नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। आगामी आर्थिक वर्षको बजेट 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ बराबरको घोषणा गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पुँजीगततर्फ 4 खर्ब 31 अर्ब रहने र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब विनियोजन गरिने जानकारी दिनुभएको छ। त्यसै राजस्व 14 खर्ब 4 अर्बको रहने बताइएको छ भने अनुदानतर्फ 61 अर्ब 74 करोड, वैदेशिक ऋणतर्फ 2 खर्ब 47 अर्ब रहने बताइएको छ। जसमा आन्तरिक ऋणतर्फबाट 4 खर्ब 10 अर्ब र चालुतर्फ 12 खर्ब 77 अर्ब रहने बताइएको छ। सरकारी कर्मचारीको तलबमा 21% वृद्धि गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेले घोषणा गर्नुभएको छ। त्यसमध्ये 10% वृद्धि सुरु स्केलमा हुनेछ। त्यसबाहेक 10% तलब भने मासिक प्रोत्साहन भत्ताका रूपमा हुनेछ भने त्यस्तै अहिले कर्मचारीको पाइरहेको महँगी भत्तालाई निरन्तरता दिएको उहाँले बताउनु भएको छ। विगत 4 वर्ष यता तलब वृद्धि नभएको र यस बीचमा 17.3% महँगी बढेको बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य लिएको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा मार्फत आर्थिक वृद्धि दरको लक्ष्य 7% रहने अनुमान गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताउनु भएको छ। चालु आर्थिक वर्ष 2082-83 मा भने आर्थिक वृद्धि दर 3.85% हुने तथ्याङ्क कार्यालयले जनाएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि प्रशासनिक सुधारलाई तीव्र बनाउँदै 31वटा सरकारी निकाय खारेज गर्ने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका अनुसार 31वटा निकाय खारेजी, 6वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण तथा 18वटा निकायको पुनर्संरचना गरिने भएको छ। सरकारले देशभरबाट 14 जना उत्कृष्ट किसानलाई सम्मानसहित राष्ट्रिय पुरस्कार प्रदान गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आज एक समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले जनही 2 लाख रुपैयाँ पुरस्कार सहित उत्कृष्ट 14 जना किसानलाई सम्मान गर्नुभएको हो। सम्मानित हुने किसानहरू प्रदेशगत रूपमा देशभरबाट छनौट गरिएको कृषि, वन तथा पर्यावरण मन्त्रालयले जनाएको छ। कम्बोडिया सरकारले भिसा अवधि सकिएर पनि बस्दै आएका 602 जना नेपाली नागरिकको जरिवाना शुल्क मिनाहा गरेको छ। थाइल्यान्डको बैंककमा रहेको नेपाली दूतावासको पहलमा कम्बोडिया सरकारले ती नेपालीको जरिवाना मिनाहा गरेको हो। दूतावासले विभिन्न माध्यमबाट कम्बोडियामा पुगेका र त्यहाँ भिसा अवधि सकिएर बसिरहेका नेपालीलाई तत्काल स्वदेश फर्कन आग्रह गरेको छ। सरकारले गैर आवासीय नेपालीलाई पनि धितो बजारमा सहभागी गराउने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ता, अन्तर्राष्ट्रिय सङ्घ संस्था, बहुराष्ट्रिय कम्पनीको शाखा वा खास परियोजनाका लागि जम्मा इकाइको 25% भन्दा नबढ्ने गरी आवास क्षेत्रमा भवन वा सरकारले तोकेको स्थानमा अपार्टमेन्ट दीर्घकालीन रूपमा लिजमा लिन सक्ने व्यवस्था पनि गरिने अर्थमन्त्री वाग्लेले बताउनु भएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले अमेरिका र इरान सम्झौताको निकै नजिक पुगेको दावी गर्नुभएको छ। यद्यपि उपराष्ट्रपति भान्सले युद्धबारे सम्झौता हुनुअघि अमेरिका र इरानले अझै धेरै पेचिला मुद्दा समाधान गर्न बाँकी रहेको बताउनु भएको छ। सम्झौतामा युद्ध विरामलाई 60 दिनका लागि विस्तार गर्ने र इरानको परमाणु कार्यक्रमको भविष्यका बारेमा वार्ता सुरु गर्ने उल्लेख छ। र काभा महिला भलिबल च्याम्पियनसिपको तेस्रो स्थानका लागि भएको खेलमा नेपाल भारतसँग पराजित भएको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको खेलमा नेपाल भारतसँग 3-1 को सेटमा पराजित भएको छ। भारतले पहिलो सेट 25-22, दोस्रो सेट 25-23 र चौथो सेट 25-22 ले जितेको छ। नेपालले तेस्रो सेट 25-15 ले जितेको छ।